सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। अर्जुन नेपाली र सङ्गीता प्रधानको बन्धकी फिल्मको यो गीत सुन्न बित्तिकै बुलबुलेको झल्को आउँछ। यो ताल नघुमेका व्यक्तिलाई घुमौँ घुमौँ लाग्छ। चारैतिर पहाडले घेरिएको वीरेन्द्रनगर उपत्यकाको तल्लो क्षेत्र बुलबुल गरेर जमिन मुनिबाट निस्किएको पानीले बनेको तालको नाम हो बुलबुले। यो ताल पछिल्लो समय पर्यटकको रोजाइ बन्दै गएको छ भने वीरेन्द्रनगर नगरपालिकाको आन्तरिक आम्दानीको स्रोत पनि। पहिलो पटक कर्णालीको राजधानी समेत रहेको वीरेन्द्रनगरमा आउने जो कोही पनि बुलबुले जाने गर्छन्। एकपटक गएपछि फेरि पनि घुम्न मन लाग्ने बुलबुले उद्यान क्षेत्र पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकको रोजाइ बनेको हो। समुद्री सतहबाट करिब 657 मिटरको उचाइमा अवस्थित बुलबुले तालमा मोटरेबल समेत सञ्चालनमा आएपछि झनै पर्यटकको रोजाइ बनेको हो। सुर्खेतको प्रमुख पर्यटकीय स्थल बुलबुले ताल विस्तार गरेर फराकिलो बनाइएको छ भने चारैतिर घुम्न र हेर्न लायक बन्दैछ। तालमा अहिले मोटरबोट सयर गर्न समेत सकिन्छ। 12,000 वर्गमिटर क्षेत्रफलमा रहेको ताल बढाएर 28,500 वर्गमिटर बनाइएको छ। अहिले यही तालमा दुईवटा मोटरबोट सञ्चालनमा ल्याइएपछि आन्तरिक पर्यटकहरू बढ्न थालेका हुन्। 31.5 बिघा क्षेत्रफलमा फैलिएको बुलबुले कर्णाली प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य मानिन्छ। कर्णाली आउने हरेक पर्यटकको रोजाइमा बुलबुले पनि पर्ने गरेको बुलबुलेमा बिदाका दिनमा बढी पर्यटक आउने गर्छन्। दैनिक 500 भन्दा धेरै पर्यटकले बुलबुलेको अवलोकन गर्ने गरेको जनाइएको छ। विक्रम सम्वत 2029 देखि सरकारी तौरबाट बुलबुलेको संरक्षण हुन थालेको हो। नजिकै रहेको काँक्रे बिहारले पनि अझै रमाइलो थपिदिन्छ। यहाँ पिकनिक स्थलदेखि घुमघाम गर्न जानेहरूको भिड बढ्न थालेको छ। विशेष गरी बिदाको दिन बुलबुले घुम्न जाने पर्यटकको संख्या बढ्ने गरेको छ। अहिले बिदाको दिन 5000 भन्दा धेरै व्यक्तिहरू बुलबुले घुम्न आउने गरेको वीरेन्द्रनगर विकास समिति अन्तर्गत टिकट काउन्टरमा कार्यरत माली निर्मला बास्तोला बताउनुहुन्छ। अहिले दैनिक औसतमा 500 भन्दा धेरै व्यक्तिहरू बुलबुले अवलोकनमा आउने गर्नुहुन्छ। दैनिक टिकट बिक्रीबाट 15,000 आन्तरिक आम्दानी हुने गरेको भन्दै बिदाको दिनमा 35,000 सम्मको आम्दानी हुने गरेको छ, निर्मला भन्नुहुन्छ। अझै व्यवस्थित गर्न सुझाव। बुलबुले घुम्न आएका आन्तरिक पर्यटकहरूले भने नगरपालिकाले अझै उद्यान क्षेत्र व्यवस्थित गर्न आवश्यक रहेको औँल्याएका छन्। पिकनिकको लागि आउनुभएका शिवमावि धुलियाबीटका प्रधानाध्यापक पूर्णप्रसाद पौडेलले पार्कहरूसँगै सार्वजनिक शौचालय लगायतका संरचनाहरू बनाएर व्यवस्थित गर्नुपर्ने सुझाव दिनुहुन्छ। अहिलेको समय भनेको हरेक मानिसको लागि रमाइलो चाहिएको छ, त्यसको लागि उपयुक्त ठाउँ बुलबुले बनिरहेको छ, तर यसको व्यवस्थापन अझै गर्न आवश्यक देखिन्छ, उहाँले भन्नुभयो। उहाँले सार्वजनिक शौचालयदेखि रातिको समयमा समेत घुम्न मिल्ने वातावरण गराउनु पर्ने सुझाव दिनुहुन्छ। बत्ती।